कारवाही गर्नु, म त दोषी नै हो, म आफै सजाय आफै भोग्छु, तपाईँले गर्नु पर्दैन। म आफ्नो सजाय म आफै भोग्छु, तपाईँभन्दा काडाभन्दा काडा आफै भोग्छु। म बाँच्दिनँ दुनियाँमा। तपाईँहरूले के गर्नुहुन्छ? जेल हाल्नुहुन्छ। म जेलमा बस्न सक्दिनँ, म मर्ने हो। मेरो ज्यान त गइसक्यो, त्यहाँ वेट गरिरहे होला, त्यहाँ पर्खे होला, कहिले आउँछ फर्केर। आज मेरो दिन छ, गएर त्यहाँ भेट हुन्छ होला साथ। मेरो ज्यान थियो त्यो।
रौतहटमा बन्द सुटकेसभित्र मृत भेटिएकी माधव नारायण नगरपालिका 2 माधोपुरकी 30 वर्षीय रूबी कुमारी शाहको हत्या आरोपमा एकजना पक्राउ परेका छन्। रूबीको हत्या गरी फरार माधोपुर घर भएका लक्ष्मण पासवान बुधबार बिहान आत्महत्याको प्रयास गरेको अवस्थामा पक्राउ परेका हुन्। आरोपी लक्ष्मण पासवान रौतहटको माधव नारायण नगरपालिका 6 माधोपुरबाट पश्चिमतर्फको बगैँचा हुँदै बिसुनपुर्वा मानपुर जाने बाटोमा जलेर घाइते भएको अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी नेत्रमणि गिरीका अनुसार हत्याका मुख्य आरोपी पासवानले आफ्नो शरीरमा आफैले आगो लगाएको अवस्थामा भेटिएका हुन्। माधव नारायण नगरपालिका 6 स्थित नहर अगाडि बुधबार बिहान करिब 6:30 बजे एकजना व्यक्तिले आत्मदाह गर्न लागेको सूचना पाएपछि पुगेको प्रहरीले पासवानलाई शरीर जलेर घाइते भएको अवस्थामा फेला पारेको एसपी गिरीले बताए। उनले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएको प्रहरीको भनाइ छ। उनले शरीरमा आगो लगाएर आत्महत्याको प्रयास गरेको प्रहरीको भनाइ छ। पुरै शरीर जलेर गम्भीर घाइते पासवानलाई थप उपचारका लागि कीर्तिपुर बर्न अस्पताल ल्याइएको छ। रूबीको हत्यापछि फरार पासवानले इन्स्टाग्राममा केही बोलेका थिए। त्यसैलाई पिछा गर्दै प्रहरी पासवान बसेको स्थान पुगेको हो। तर उनले शरीरमा आगो लगाएर आत्महत्या गर्न खोजेको प्रहरीको भनाइ छ। अहिले प्रहरीले घाइते पासवानलाई उपचारको लागि कीर्तिपुर स्थित बर्न अस्पताल ल्याइएको छ। शनिबार साँझ गौर स्थित कोठाबाट रूबी ब्युटी पार्लर जान भनेर निस्किएकी थिइन्। आइतबार भारतको मुजफ्फरपुर स्थित रोक्साटोल घर जाने तयारीका लागि रूबी अनुहारमा फेसियल गर्न पार्लर गएकी हुन्। उनी फेसियल गरेर बाहिरिएपछि पासवानले रूबीको हत्या गरेको थियो। सोही राति 10 बजेतिर गौर सिर्सिया सडक खण्ड अन्तर्गत गौर नगरपालिका 9 मुडबलवा गेट स्थित सडकमा बेवारिसे अवस्थामा सुटकेस देखेपछि स्थानीयले प्रहरीलाई खबर गरे। प्रहरी तत्कालै घटनास्थल पुग्यो। शङ्कास्पद सुटकेस खोलेनन्। बिहान पख खोलेर हेर्दा रूबीको शव फेला परेको थियो। प्रहरीका अनुसार रूबी र लक्ष्मण पूर्व प्रेमी प्रेमिका भएको पाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
मेरे साथ वो कक्षा 6 क्लास में पढ़ा, तभी से हमको दोनों का लव मैरिज चल रहा था। लव स्टार्ट हुआ था। 8-9 क्लास में गए, 10 क्लास में गए, तो हम दोनों भाग गए, शादी किए। सीतामढ़ी का डोमरा कोर्ट मैरिज में शादी किए। नेपाल का सर्लाही जिला में भी शादी किए, कोर्ट मैरिज। हम दोनों शादी किए और उसका माने हमको बहुत सताया, अलग कर दिया। मेरे पास।
हत्याका अभियुक्त पासवानले आफूले प्रेमिका रूबीको हत्या गरेको स्वीकार गरेको प्रहरी स्रोतको भनाइ छ। लक्ष्मण पासवानले आफ्ना हातमा my heart रूबी कुमारी लेखी ट्याटु बनाएको र छातीमा समेत रूबीको फोटो सहितको ट्याटु बनाएको पाइएको छ।